आज पुरानो दलहरू र जेनजी युवाहरू बीच मुखामुख भएको छ र आम्ने सामने भएको छ। आज संविधान दिवसको अवसरमा टुँडिखेलमा भएको आयोजना कार्यक्रममा आज जेनजी युवाहरू र पुराना दलहरू आम्ने सामने र मुखामुख भएका छन्। यसो हेर्दाखेरि पुराना दलहरूका नेताहरूमा, कार्यकर्ताहरूमा कुनै पनि पछुतो र कुनै पनि ग्लानी छैन जस्तो देखिएको छ। उनीहरूको मुहारमा कुनै पनि पछुतोको जस्तो अनुहार देखिएको छैन। उनीहरूको मुहार हँसिलो र चम्किलो थियो र उनीहरूले हजारौँ नेपाली युवाहरूलाई गोली हाने र सयौँको सङ्ख्यामा नेपालीहरूलाई मारे, तर उनीहरूको मुहार र उनीहरूको मुखमा भने कुनै पनि पछुतो र कुनै पनि निराशपन देखिएन। उनीहरू हँसिलो र खुसिलो थिए र उनीहरू भ्रष्टाचारमै रमाएका जस्तो देखिन्छन् र उनीहरूलाई कुनै पनि पछुतो उनीहरूको मुहारमा देखिएको छैन र उनीहरू धेरै नै राम्रो र ठिक गरेका थियौँ र गरिरहेको छौँ र भ्रष्टाचारको कामहरू हामीले राम्रै गरिरहेको छौँ, नेपाली जनतालाई दुःख दिइरहेको छौँ, धेरै नै राम्रो गरिरहेको छौँ भन्ने खालको मुहार यिनीहरूको मुखमा र अनुहारमा झल्केको थियो। आज टुँडिखेलमा संविधान दिवसको अवसरमा राष्ट्रपति र वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले आज परेवा उडाउँदै र कार्यक्रमलाई सम्बोधन गर्दैखेरि त्यहाँनिर पुराना दलहरूको मुहार हेर्दाखेरि आज त्यस्तो देखिएको थियो। उनीहरूको मुहारमा कुनै पनि पछुतो र आत्मग्लानी भएको जस्तो देखिँदैन। त्यस कारणले गर्दाखेरि आज जेनजी युवाहरू आक्रोशित हुँदै भनेका छन् कि जेनजी युवाहरूले अब पुराना दलहरूलाई ठेगान लाउनुपर्छ र तह लाउनुपर्छ। यिनीहरूको मुहारमा कुनै पनि पछुतो देखिएन। त्यस कारणले गर्दाखेरि यो पुराना दलहरूलाई ठेगान र लाइनमा लाउनै पर्छ, नत्र भने फेरि पनि यो पुरानो दलहरू फेरि आउनेछन् र जितेर फेरि पनि राज्य चलाएर फेरि भ्रष्टाचारमा चुल्लुमा डुबाएर नेपालको भविष्य बिगार्नेछन् र नेपाली युवाहरूको भविष्य बिगार्नेछन्। भ्रष्टाचारमा देश डुबेर यो देश झन् झनै गरिब र दर्दनाक अवस्थामा पुग्छ हाम्रो देश भनेर जेनजी युवाहरू एकजुट भएर छलफल र सल्लाह गरेका छन् र अब पुरानो पुस्ताहरूलाई हटाएरै छाड्ने र एउटा पनि नराख्ने र अबको नेपालको नेतृत्व र देशको नेतृत्व अब नयाँ युवाहरूले लिनुपर्ने र नयाँ युवाहरूले चलाउनु पर्ने भन्ने निष्कर्ष आएको छ। र पुरानोहरू कुनै पनि अबको राजनीतिमा, अबको देश चलाउनेमा उनीहरू आउनु हुँदैन भनेर जेनजीका युवाहरूले आज निष्कर्ष गरेका छन्। किनभने पुराना दलहरू, पुराना नेताहरू नसुध्रेको देखेर जेनजीहरू धेरै नै आक्रोशित भएका छन्। उनीहरूको मुहारमा र उनीहरूको चालामालामा कुनै पनि सुधारपन देखिएन। त्यसकारण जेनजीहरूले अब कडा कदम चाल्ने भनेका छन् र कडा कदम चाल्ने देखिएको छ।